विदेशमा अलपत्र नेपाली फर्काउन सरकारले 67 वटा जहाज पठाउँदै। सरकारी अनुमतिपछि उद्धार उडान सुरु। 67 मध्ये नेपाली वायुसेनालाई मात्रै 43 वटाको अनुमति दिएको छ। नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ यो नेपाली युट्युब च्यानल। सरकारले विदेशबाट नेपाली ल्याउन भाडा दर तोकेरै उद्धार गर्न चार्टर उडानको अनुमति दिएको छ। सो अनुमति अनुसार कुवेतबाट बिहिबार पहिलो उडान सुरु भएको छ। अर्थात् पहिलो फ्लाइटबाट कुवेतका नेपाली काठमाडौँ भर्खरै ल्यान्डिङ गरेका छन्। कुवेतमा आममाफी पाएका आश्रय क्याम्पमा बसिरहेका नेपाली महिलाहरू आज काठमाडौँ आइपुगेका छन्। सरकारले विदेशबाट उद्धार गरेर नेपाली ल्याउन 67 वटा चार्टर उडानको अनुमति दिएको छ। सरकारले नेपाली वायु सेवा हिमालय र नेपाल एयरलाइन्सलाई 43 वटा र बाँकी 24 वटा विदेशी वायु सेवाका लागि अनुमति दिएको हो। 11 चैतदेखि जारी बन्दाबन्दीपछि विभिन्न देशबाट नेपालमा अलपत्र यात्रु र विदेशमा अलपत्र यात्रुहरूलाई आवत जावतमा रोकिएको थियो। त्यसै विभिन्न देशबाट नेपालमा यात्रु आउन रोक लागेको छ। विदेशबाट आउन नपाउन समस्यामा परेका नेपालीलाई सरकारले नै उद्धार गरेर ल्याउने यस्तो चार्टर उडानको अनुमति दिएको हो। सरकारले 32 जेठदेखि 11 असारसम्मका लागि यस्तो उडान अनुमति दिएको छ। सरकारले दिएको उडान अनुमतिमा नेपाली वायु सेवा नेपाल एयरलाइन्सलाई 24 वटा, हिमालय एयरलाइन्सलाई 19 वटा र विदेशी वायु सेवालाई 24 वटा गरी जम्मा 67 वटा उडान अनुमति दिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले उपलब्ध गराएको एक तथ्याङ्कमा उल्लेख छ, यस्तो उडान अनुमति पाउने वायु सेवाले यात्रुको उपलब्धताको आधारमा उडान तालिका परिवर्तन गर्न सक्ने, 85% अकुपेन्सी भएमा मात्रै चार्टर उडान गर्न पाउने, सम्बन्धित वायु सेवा संस्थाले नै टिकटको व्यवस्था गर्ने, सम्बन्धित वायु सेवाले नै दूतावाससँगको समन्वयमा काम गर्नुपर्ने शर्त तोकिएको छ। विदेशबाट आएका यात्रु नेपाल सरकारको नियमअनुसारको क्वारेन्टिनमा बस्नुपर्ने शर्त पनि तोकिएको छ। उद्धार उडानमा निगमको न्यारो बडी र न्यारो बडी दुवै प्रकारका जहाज प्रयोग हुनेछन्। हिमालय एयरलाइन्ससँग न्यारो बडी मात्रै भएकोले सोही जहाजलाई अनुमति दिएको छ भने विदेशी वायु सेवाको हकमा जहाजको प्रकृति खुलाइएको छैन। बिहिबार कुवेतबाट भएको दुईवटा उद्धार उडान पनि यही सूची अनुसार नै भएको उल्लेख छ। सरकारले विदेशबाट नेपाल ल्याउन चार्टर उडानको अनुमति दिएपछि पहिलो उडान कुवेतबाट सुरु भएको हो। उडान तालिका अनुसार अब नेपाल एयरलाइन्सले 32 जेठमा बङ्गलादेशबाट उद्धार उडान सुरु गर्ने भएको छ। असार 1बाट भने निगमले र हिमालय दुवैले उडान गर्नेछन्। यस्तो उडान विभिन्न देशका लागि दिनदिनै गरी 11 असारसम्म नै चलिरहनेछ। दर्शकवृन्द, यो एकदमै खुसीको कुरा हो। विदेशमा अलपत्र नेपाली नागरिकहरू नेपाल आउन पाउने भएका छन् र आएपछि क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्नेछ। त्यस्तै पर्यटन मन्त्रालयका सहप्रवक्ता राजन पौडेलका अनुसार पर्यटन मन्त्रालयले सरकारबाट स्वीकृति गराएको उडान तालिका र भाडा दर अनुसार नै सम्बन्धित वायु सेवाले उडान गर्नुपर्ने हुन्छ। यस्तो उडानमा विदेशमा रहेका नेपाल ल्याउन सरकारले तोकेको भाडा दरलाई नै आधार बनाएर सम्बन्धित वायु सेवाले यात्रुबाट पैसा लिन पाउने पनि उल्लेख गरिएको छ। पर्यटन मन्त्रालयका अनुसार यस्तो भाडामा दिल्लीको लागि $250देखि बेलायतको लागि $1350सम्म तोकेको छ। सरकारले यात्रु ल्याउन अनुमति दिएका देश सबै भाडा दर तोकिएको छ। यस्तो भाडा दर विभिन्न 23वटा गन्तव्यबाट नेपाल ल्याउनको लागि तोकिएको पनि उल्लेख छ। दर्शकवृन्द, यो खुसीको खबर हो। उता भने पहिलो फ्लाइटबाट कुवेतका नेपाली काठमाडौँ आइपुगे। कुवेतमा आममाफी पाएर आश्रय क्याम्पमा बसिरहेका नेपाली महिलाहरू आज काठमाडौँ आइपुगेका छन्। उनीहरू केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका छन्। विमानस्थलमा रहेका भनेर 150 जनाको विवरण टिपाइएको छ। विमानस्थल स्रोतले भन्यो, विमानस्थलबाट ओर्लिएपछि सङ्ख्या यकिन हुनेछ।
उनीहरूलाई कुवेतले नै काठमाडौँ ल्याइदिएको हो। दर्शकबिन, यो एकदमै खुसीको खबर हो। कुवेत सरकारको खर्चमै नेपाली चेलीहरूलाई नेपाल पुर्याइसकेको छ। काठमाडौँ भर्खरै ल्यान्डिङ भइसकेको छ। कुवेतबाट नै अर्को एउटा फ्लाइटबाट पनि बिहिबारै नेपालीहरू काठमाडौँ आउँदैछन्। अर्को हवाई जहाज दिउँसो करिब 2 बजे त्रिभुवन विमानस्थलमा अवतरण गर्ने बताइएको छ। दर्शकबिन, अत्यन्तै खुसीको खबर हो। नेपाल सरकारले चालेको कदम र कुवेत सरकारले नेपाल सरकारलाई नेपाली श्रमिकहरूलाई गरेको सहयोग एकदमै सराहनीय छ। त्यसैले अब तपाईँ ढुक्क हुनुहोस्, आज या भोलि तपाईँ आउन पाउनुहुनेछ नेपाल। यो खुसीको खबरलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यो नेपाली युट्युब च्यानलसँग अझै जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते।